नमस्कार, म हरिप्रसाद रेग्मी, स्वतन्त्र उम्मेदवार, चितवन क्षेत्र नम्बर 1। मेरो चुनाव चिन्ह क्यामेरा। समग्र यो चितवन 1 नम्बर क्षेत्रको विकासको लागि पर्यटनलाई नै पर्यटन उद्योगको रूपमा स्थापित गर्ने, पर्यटन सँगसँगै कृषिलाई आधुनिकीकरणतिर लाने र पर्यटन विश्वविद्यालय स्थापित गर्ने, यहाँ अरू सामान्य अरू विकास यसमै जोडिन्छन्। यसका हाम्रा सुरुवात पनि भइसकेका छन्, केही केही प्रोजेक्टहरू कार्यान्वयनको क्रममा छन्। अब केही हाम्रा क्षेत्रीय होटल एसोसिएसनका साथीहरू लागिराख्नु भएको छ, रेस्टुरेन्ट व्यवसायीहरू लागिराख्नु भएको छ। त्यहाँका व्यवसायीहरू यसलाई, यो सौरालाई, यो क्षेत्र नम्बर 1लाई पर्यटन उद्योगको रूपमा स्थापित गराउनु पर्यो भनेर लामो समय लागिराख्नु भएको छ। उहाँहरूसँगै हातेमालो गर्दै म यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन म र मेरो टिम, मेरो आफ्नो पेसा पृष्ठभूमि फोटो पत्रकारिता भएको हुनाले, म त्यसको विशिष्ट पदमा पनि भएको हुनाले म आफू त्यसको लागि अग्रसरता लिन एकदम सक्छु, सक्षम छु भनेर म आफू उम्मेदवारको रूपमा आएको छु। सँगसँगै यसलाई यहाँ भएका यी ताल तलैया, जुन हाम्रा यी चाहिँ तराईपट्टि ताल छ, यसलाई पनि फेवाताल जस्तो व्यापक बनाउने योजना छ मेरो। अनि त्यसपछि हाम्रो यो पहाड छ, जुन चाहिँ खैरेनीको चाहिँ केही वडा र राप्तीको केही वडा छन्, यिनीहरूलाई पनि पर्यटन विश्वविद्यालयको रूपमा स्थापित गराउन सकिन्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ धारणा छ, मेरो आफ्नो योजना छ। अनि यो हाम्रो क्षेत्र नम्बर 1मा भएका 3टा नगरपालिका छन्, 3टा नगरपालिकाका सबै वडामा होमस्टे स्थापना गर्ने, किनभने यहाँ फरक जात जातिको बसोबास छ। यो 77 जिल्लाबाट आएर बसोबास भएका विविध जात जातिको भावनाले विभिन्न किसिमका संस्कृतिको बारेमा त्यहाँ जानकारी हासिल गराउन सकिन्छ र हामीले त्यसलाई विश्वव्यापीकरण गर्न सकिन्छ। आएका पर्यटकहरूको लागिहरूसँग चाहिँ सहकार्य गर्दै हामीले यसलाई वर्ल्ड वाइड गराउन सकिन्छ। अनि सँग।